यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आउँदै गरेको ख्रिसमस अर्थात् प्रभु येशू ख्रीष्टको जन्मोत्सवको यहाँहरू सबैलाई बेसरी शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ विजय मण्डलीको तर्फबाट। जब जब हामी क्रिसमसमा अथवा प्रत्येक वर्ष जब क्रिसमसको सङ्घारमा पुग्छौँ हामी अथवा क्रिसमस हाम्रो ढोकाइमा आइपुग्छौँ, क्रिस्चियन कम्युनिटीभित्र र नन के अरे क्रिस्चियन कम्युनिटीभित्र दुईवटा प्रश्न चाहिँ बुलन्द भएर उठ्दछ अथवा त्यो प्रश्न चाहिँ बुलन्द भएर आउँदछ। नम्बर 1 चाहिँ के प्रभु येशू ख्रीष्ट डिसेम्बर 25 मै जन्मेको थियो र बाइबलमा कहाँ उल्लेख गरिएको छ भन्ने पहिलो प्रश्न हो भने, दोस्रो प्रश्न चाहिँ के क्रिसमस मनाउनै पर्छ र बाइबलमा कहाँ लेखिएको छ क्रिसमसको बारेमा भनेर दुईवटा प्रश्न चाहिँ हामी सवाल जवाब गरेको हामी पाउँछौँ। अझ कति धेरैजना हामी क्रिस्चियनभित्र नै हेर्ने हो भने क्रिस्चियनहरूले नै क्रिसमस मनाउनेहरूले झुटा शिक्षा हुन् समेत भनेको मैले सुनेको छु। यो दुईवटा प्रश्नको मेरो आफ्नो बुझाइमा मैले पाएका ज्ञानअनुसार तपाईँहरूको बिचमा केही कुराहरू बोल्ने अनुमति चाहन्छु। याद रहोस्, म बाइबल विज्ञ होइन, म बाइबल अध्याता मात्र हुँ, म बाइबलको विद्यार्थी मात्र हुँ। बाइबललाई हामी दुईवटा खण्डमा गरेर हामी पढ्छौँ अथवा बुझ्छौँ, पुरानो नियम र दोस्रो नियम गरेर। पुरानो नियमको उत्पत्तिदेखि नयाँ नियमको प्रकाशको अन्तिमसम्म हेर्ने हो भने डिसेम्बर 25 मै प्रभु येशू ख्रीष्ट जन्मेको भनेर कहीँ पनि उल्लेख गरिएको छैन। न उत्पत्तिदेखि प्रकाशसम्म हेर्दाखेरि क्रिसमस भन्ने शब्द नै हामी पाउँछौँ। तर यो दुवैवटा खण्डमा पुरानो नियममा पनि र नयाँ नियममा पनि प्रभु येशू ख्रीष्ट यो धरतीमा जन्मेको कुरालाई चाहिँ स्पष्ट रूपमा बाइबलले बोलेको हामी पाउँछौँ। पुरानो नियममा प्रभु येशू ख्रीष्ट जन्मिने कुरालाई अगमबानी गरेको अथवा भविष्यवाणी गरेको हामी पाउँछौँ भने नयाँ नियममा उहाँ आइसकेपछि उहाँ जन्मेको कुरालाई सुसमाचार पुस्तकले स्पष्ट रूपमा साधारणभन्दा साधारण मानिसले पनि बुझ्ने गरी बोलेको हामी पाउँछौँ। यदि प्रभु येशू ख्रीष्ट जन्मेको कुरा बाइबलले स्पष्ट रूपमा लेख्छ र हामीले त्यो कुरालाई स्वीकार्छ भने प्रभु येशू ख्रीष्ट डिसेम्बर 25 मा जन्मेको होस् या डिसेम्बर 30 मा, त्यसले के अर्थ राख्ने हो र? यो बहसको विषय नै बनाउनु पर्छ र जस्तो लाग्छ मलाई। यो बहसको विषय नै होइन। अब प्रभु येशू ख्रीष्ट जन्मेको थिएन भन्यो भने त्यो चाहिँ बहसको विषय हुनसक्छ क्या। प्रभु येशू ख्रीष्ट जन्मेको कुरालाई उहाँ डिसेम्बर 25 मा जन्मेको होइन, के अरे जनवरीमा जन्मेको थियो अथवा नोभेम्बरमा जन्मेको थियो, त्यसले के फरक पर्ने हो र? मुख्य कुरा, महत्त्वपूर्ण कुरा उहाँ जन्मिनु भएको कुरा त हामी स्वीकार्छौँ नि, होइन? यदि हामी उहाँ जन्मेको कुरालाई हामी स्वीकार्छौँ भने डिसेम्बर 25 अथवा डिसेम्बर 30 अथवा नोभेम्बरले अथवा जनवरीले अथवा फेब्रुअरीले हामीलाई के असर गर्छ? I don't think so. त्यसले असर गर्नु हुँदैन भन्ने हो मेरो चाहिँ। यो बहसको विषय हो जस्तो मलाई लाग्दैन। तपाईँलाई डिसेम्बर 25 लाई स्वीकार्नु मन लाग्छ, स्वीकार्नु, स्वीकार्नु मन लाग्छ, नस्वीकार्नुहोस्, त्यसले के असर गर्ने हो र? बस तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार्नुहुन्छ भने त्यो नै सबैभन्दा काफी हो नि, होइन? त्यो नै सबैभन्दा मुख्य कुरा हो नि नम्बर 1 चाहिँ। नम्बर 2 चाहिँ क्रिसमस किन मनाउने, क्रिसमस कहाँ उल्लेख गरिएको छ भनेर हामीले भनेको हामी पाउँछौँ। एकदमै सही। उत्पत्तिको पुस्तकदेखि हेर्ने हो भने प्रकाशको पुस्तकसम्म कहीँ पनि क्रिसमस भन्ने शब्दलाई कहीँ पनि चलाएको हामी पाउँदैनौँ। तर अब क्रिसमस भनेको अर्थ के हो हामी त्यहाँनिर अब हामीले बुझ्नु पऱ्यो। क्रिसमस भनेको मैले बुझेको र साधारण भाषामा भन्छु, क्रिसमस भनेको प्रभु येशू ख्रीष्टको जन्मोत्सव होइन त। यदि प्रभु येशू ख्रीष्टको जन्मोत्सव हो भने क्रिसमस मनाउँदाखेरि कसरी गलत हुन्छ, कसरी झुटा शिक्षा हुन्छ, जबकि प्रभु येशू ख्रीष्ट जन्मेको कुरा सत्य हो। यदि तपाईँले प्रभु येशू ख्रीष्ट जन्मेको कुरा सत्य हो भनेर स्वीकार्नुहुन्छ भने प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउँदाखेरि त्यसलाई झुटा शिक्षा कसरी भन्न सकिन्छ? अब तपाईँले प्रभु येशू ख्रीष्ट जन्मेकै थिएन भनेर भन्नुहुन्छ भने तपाईँसँग त्यो के अरे अर्कै बहस हुन सक्ला, अथवा यो भिडियो तपाईँको लागि होइन, यो बहस तपाईँको लागि होइन। होइन भने यदि तपाईँले प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो भनेर तपाईँले स्वीकार्नुहुन्छ भने उहाँको जन्मोत्सव मनाउँदै गर्दाखेरि ती मानिसलाई झुटा शिक्षा हुन् भनेर कसरी भन्न सक्छ? क्रिसमस मनाउने र नमनाउने यो बिब्लिकल कुरा होइन, यो बाइबलले सिद्धान्त हो। मनाउनु मन लाग्छ मनाउनुहोस्, मनाउनु मन लाग्दैन नमनाउनुहोस्, के फरक पर्ने हो र? तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार्नुहुन्छ भने बस त्यसले नै सबै थोक पुग्ने हो नि, होइन? त्यो कारणले यो बहसको विषय नै हो जस्तो मलाई लाग्दैन कहिले पनि। हामी साधारण मानिस, अझ बाइबलले भाषामा भन्यो भने हामी पापी मानिसहरूले त आफ्नो जन्मदिनलाई धुमधामका साथ मनाउँछौँ भने हामीले त प्रभु येशू ख्रीष्टलाई मान्छे मात्र भन्दैनौँ नि, हामीले मुक्तिदाता भन्छौँ, उहाँलाई परमेश्वर भन्छौँ। त्यो परमेश्वरको, त्यो महान परमेश्वरको वर्षमा एक दिन मण्डलीका के अरे विश्वासीहरूसँग बसेर, मण्डली परिवारसँग बसेर आफूसँग भएका हैसियत अनुसारले मिठा मिठा खानेकुरा बनाएर खाँदाखेरि कसरी झुटा शिक्षा हुनसक्छ, कसरी गलत हुनसक्छ? अब गलत कहाँनिर हुनसक्छ भने तपाईँले चाहिँदोभन्दा बढी गरेर मानिसहरूलाई देखाउनका लागि गर्नुहुन्छ भने, आफ्नो हैसियतभन्दा माथि तपाईँले देखाउनुहुन्छ भने हो त्यहाँनिर गलत हुन्छ। त्यो गलत पनि बिब्लिकल गलत होइन, त्यो बाइबलले गलत होइन, त्यो सैद्धान्तिक गलत होइन, त्यो आर्थिक गलत हो, त्यो सामाजिक गलत हो। अब यसलाई अझ यसरी बुझ्ने भाषामा यसरी भनौँ, त्यो चाहिँ सामाजिक विकृति हो र त्यो आर्थिक विकृति हो। अब यो त मान्छे हो, हामीले मान्छेलाई कहाँ कन्ट्रोल गर्न सक्छ र, होइन? तर पनि हामी यसरी भनौँ कि यसलाई तपाईँलाई मनाउनु मन लाग्छ मनाउनुहोस्, मनाउनु मन लाग्छ नमनाउनुहोस्। यदि मनाउँदै हुनुहुन्छ भने तपाईँको आफ्नो हैसियत अनुसार मण्डलीका परिवारसँग रहेर मण्डलीको के अरे हैसियत अनुसार मनाउनुहोस्, मनाउनुहुन्न ठिक छ। त्यो कारणले अन्तिममा अथवा मेरो आफ्नो के अरे बुझाइअनुसारको समरीमा चाहिँ तपाईँ डिसेम्बर 25 मा होइन भने ठिक छ, तपाईँलाई होइन भने केही फरक पर्दैन। जबसम्म तपाईँले प्रभु येशूले जन्मेको कुरालाई तपाईँले स्वीकार्नुहुन्छ, उहाँलाई मुक्तिदाता भनेर स्वीकार्नुहुन्छ भने ठिक छ, त्यो डेटलाई तपाईँ जुनसुकै मान्नुहोस्, फरक परेन। अनि तपाईँ क्रिसमस मनाउनुहुन्न अथवा क्रिसमस मनाउनुहुन्छ, that's up to you again. मनाउनु मन लाग्छ मनाउनुहोस्, मनाउनु मन लाग्छ नमनाउनुहोस्, तर कसैले मनाउँछ भने त्यसलाई झुटा शिक्षा नभन्नुहोस्, किनकि त्यो बिब्लिकल होइन फेरि। त्यो कारणले यो कुरालाई चाहिँ तपाईँले बुझिदिनुहोस् र यो दुइटै कुरा विवादित कुरा होइन। It's up to you again, तपाईँलाई जे गर्नु मन लाग्छ, तर जे गर्दा पनि परमेश्वरको महिमा चाहिँ हुनुपर्नेछ र परमेश्वरको योजना अनुसार हुनुपर्नेछ, किनकि तपाईँ र मैले गरेका हरेक कामहरूबाट परमेश्वरको महिमा हुनुपर्नेछ। यहाँहरू सबैलाई फेरि पुनः एकचोटि आउँदै गरेको क्रिसमस अर्थात् प्रभु येशू ख्रीष्टको जन्मोत्सवको म बेसरी तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यो उत्सवले तपाईँहरूको जीवनमा उत्साह, उमङ्ग र धार्मिक सहिष्णुता ल्याउन सकेको होस्। यो सिजन चाहिँ दिने सिजन हो, एकअर्कालाई खुसी बाँड्ने, एकअर्कालाई धन्यवाद बाँड्ने, एकअर्कालाई प्रेम दिने सिजन हो। यो सिजनले तपाईँहरूको जीवनमा आशिष ल्याउन सकेको होस्। यहाँहरू सबैको दिन असल हुन सकोस्। जय मसीह।